लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई, सब्सक्राइबरहरूलाई है, धर्ममित्रहरूलाई म लामा सङ्गेको तर्फबाट टासी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित भइसकेका छु है। र सर्वप्रथम त म हजुरहरूलाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै अनि साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 27 तारिक अनि नेपाली महिनाको चाहिँ तपाईँको पुस 12 गते र साथै तिब्बती महिनाको चाहिँ फेरि छे घिसु चप्दिन है 27 गते पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योगको फल चाहिँ के कस्तो पर्न गएको छ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ सलुङ ठेपा पर्न गएको रहेछ है। अब सलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सलुङ भन्नाले चाहिँ तपाईँको सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु है। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि अब यो योग चाहिँ के कस्तो हो त भन्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको राम्रो योग छैन है। अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ सर्वप्रथम त अब यस योगमा चोरहरू, डाकाहरू लाग्ने भय हुन्छ। अब त्यस्तोहरूसँग हामी जोगेर बस्नुपर्ने हुन्छ है। अनि अब यस योग पारेर हजुरहरूले घरहरू बनाउनु भएको छ भनेदेखिलाई अनि त्यस घरमा पनि अनि यसरी नै चोरहरू, डाकाहरू लाग्ने भय हुन्छ है। अनि अब यस योगमा शत्रुहरू बनिने भय हुन्छ, झगडाहरू हुने भय हुन्छ है, मुद्दाहरूतिर पर्न सक्छ है। अनि धनहरू, वस्त्रहरू नाश हुन सक्छ। अब वस्त्रहरू हजुरहरूले यस योग पारेर किन्नु भएको छ भने पनि अनि मुसाहरूले काटिदिने कि त हराउने त्यस्तोहरू हुन सक्छ है, क्षतिहरू हुने। अनि अब यस योग पारेर हजुरहरूले विवाहहरू गर्नु भएन, विवाहहरू गरेको छ भनेदेखिलाई पनि अनि चाँडै छुटेर जानेहरू हुन्छ है। यस योगमा चाहिँ हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यलाई चाहिँ सफल तुल्याउन चाहिँ अति नै गाह्रो भएर जानेछ भनेर बताइन्छ है। र भन्दै अब भोलिको दिनमा फेरि योग दुईटा पर्न गएको रहेछ है। अब अर्को योग चाहिँ तपाईँको दिनको 3 बजेर 24 मिनटदेखि चाहिँ फेरि तपाईँको साम्य ठेपा पर्न गएको रहेछ है। अब साम्य भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ अब साम्य भन्नाले चाहिँ सा भन्नाले चाहिँ फेरि माटो अनि मे भन्नाले चाहिँ अग्नि है। अब यो माटो र अग्निको योग पर्न गएको रहेछ है। अब यो अगाडिको पनि तपाईँको माटो र वायुको योग पर्न गएको थियो है। अब यो 3 बजेर 24 मिनटदेखि पनि माटो र अग्निको योग पर्न गएको रहेछ है। अब यो माटो र अग्निको योग पनि तपाईँको राम्रो योग छैन, नराम्रो योग रहेछ। अनि यस योगमा पनि के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ अब यस योगमा पनि कुनै पनि शुभ कार्यहरू गर्न नहुने रहेछ है। अनि यस योगमा गर्नुभएको कुनै पनि शुभ कार्यहरू असफल भएर जानेछ भनेर बताएको छ है। र भन्दै अब यस योगलाई चाहिँ तपाईँको फेरि क्रोधित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। जस्तै स्वरहरू, मेखाहरू, धोक्पाहरू है, शत्रुहरू नाश गर्ने कार्यहरू है, त्यस्तोहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ है। र भन्दै अब यो दुइटै योग राम्रो छैन रहेछ। अनि अब यो अहिले अब भनौँ भने अब मैले सधैँ नै भनेर आएको हो है कि धनक भनेर कालो महिना लागि नै रहेको छ है। अब यो कालो महिना जानै लागेको छ। अब 12 गते, अब भोलिको यो 12 गते हो है। अनि 13, 14, अब 15 गतेको दिनसम्म चाहिँ कालो महिना छ है। अनि र भन्दै अब यो 3 दिनभित्रमा चाहिँ, 3-4 दिनभित्रमा चाहिँ नि कुनै पनि शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला है। अब यो योगको भोलिको त योगको फल पनि राम्रो छैन रहेछ है। र भन्दै अब अर्को चाहिँ अब हामीले नम्गो विषय हेर्नु पर्दाखेरि अब नम्गो च्यु 10वटा नम्गो हुन्छ है। अनि यी 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यो भाग नम्गो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। जस्तै अब विवाहहरू त भए भयो है, अब केटी माग्न जाने कार्यहरू गर्नु भएन, ढोकभेटहरू गर्न भएन है, इङ्गेजमेन्टहरू भयो होइन।
त्यस्ता कार्यहरू अब कुनै पनि कार्यहरू गर्न हुँदैन। विवाह सम्बन्धित भनौँ न अब है, कतिको अब यो के भन्छ अब सम्धिपानहरू भन्ने गर्छ, अब यस्तो धेरै गर्छ नि त एक अर्कामा चिनापत्र गर्नेहरू है, विवाह सम्बन्धित होइन, ढोकभेटहरू धेरै कार्यहरू, कुनै पनि विवाह सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब अर्को चाहिँ तपाईँको यो ल्हासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू गर्न हुने बार भयो है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर चाहिँ नि कुनै पनि नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा चाहिँ अब भोलि चाहिँ कुन कुन ल्होको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग है, लुक्लो, टेलो अनि झ्यालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अब यी ल्हासा भनेको चाहिँ अब कुनै पनि नयाँहरू कार्यहरू गर्न हुने, शुभ कार्यहरू गर्नुहुने बार हो है। अब यी बारमा चाहिँ तर अहिलेको अब यो 3-4 दिनको भित्रमा चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू चाहिँ नगर्नुहोस् होला यी तीनटा लोले है। तर अब यी ल्हासा, सोक्सा, सेसाहरू चाहिँ आफ्नो जानिराख्नुहोस् होला है, किनभने सधैँ नै यही बार नै पर्नेछ। हजुरहरूको कुन दिन राम्रो कार्यहरू गर्नुहुने, कुन दिन पूजाहरू गर्नुहुने, कुन दिन नयाँ कार्य, शुभ कार्य थाल्नु नहुने, यो बार चाहिँ अनि तपाईँहरूको सधैँ नै पर्मानेन्ट बसेर जाने गर्दछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको यो साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको रहेछ है। अब यो साँप वर्ग र भेडा वर्गले चाहिँ भोलिको दिनमा अब पूजापाठहरू गर्न हुने बार हो है, धर्मको कार्यहरू, दान पुण्यहरू गर्न हुने बार हो। र भन्दै अब अहिले यो 3-4 दिनको अन्तरालभित्रमा चाहिँ तपाईँहरूको फेरि याङकुक सम्बन्धित पूजाहरू चाहिँ नगर्नुहोस् होला है। र भन्दै अब अर्को चाहिँ फेरि बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि हेलोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि यो ताक्लो र हेलोले चाहिँ कुनै पनि शुक्रबारको दिन चाहिँ नयाँ कार्यहरू, शुभ कार्यहरू गर्न नहुने बार हो है। योहरू राम्रोसँगले याद गरिराख्नुहोस् होला हजुरहरूले। अनि कुन दिन के गर्नुहुने, कुन दिन के गर्नुहुने, नगर्नुहुने, अब यो ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले चिन्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने, नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब पौनापात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको यो शुक्रबारको दिन चाहिँ हजुरहरू पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अनि भोलिको दिनमा अब पौनापातहरू जाइहाल्नु पर्यो भने पूर्व दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ फेरि कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको 6 ङिसु 4 दिन 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ है। अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुशल कार्यहरू वृद्धि हुन्छ भनेर बताएको छ है। त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, दिन राम्रो रहेछ है। र भन्दै अब अन्तिममा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। त्यसैले गर्दाखेरि अब भोलिको कुनै पनि शुभ कार्यहरू गर्नको निम्ति समय चाहिँ बिहानको तपाईँको 9 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 4 बजेको राम्रो रहेछ, अनि रात्रिमा 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ है। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परिहालेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ है। र भन्दै कुनै पनि शुभ कार्यहरू भन्दैमा अब यो कालो महिना लागि नै रहेछ अहिले है। अब यो कालो महिना जान आँटेको छ, 2-3 दिन छ। अब भोलि 12 गते हो है, 13, 14, 15 गते, अब लगभग तपाईँको 4 दिन रहेछ है। अब यो कालो महिना जानु पनि अब यो 4 दिनको भित्रमा चाहिँ अनि हजुरहरूले कुनै पनि विवाह सम्बन्धित, घरहरू सम्बन्धित अनि बिजनेस सम्बन्धित, पूजामा हेऱ्यो भने याङको सम्बन्धित अब यस्ता कार्यहरू नगर्नुहोस् होला है। र भन्दै अब ल्हासाहरू परेको राम्रो छ भने पनि अनि यो दिनमा चाहिँ अब यो अहिले अब कालो महिना लागेकोमा चाहिँ हजुरहरूले अनि ल्हासाहरू राम्रो परे तापनि नयाँ कार्य, शुभ कार्यहरू गर्न हुँदैन है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि पनि म हजुरहरू समक्ष यसरी नै अर्को योगफलको जानकारी दिलाउनुको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू गरिदिनुहोस् होला अनि सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले जो जो जस्तो जस्तो जग्गामा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ अनि त्यहीँ नै बसेर अनि जान्न सकोस् है, आफ्नो घरमा बसेर यी सबै कुरो जान्न सकोस् भन्ने हेतुले सेयरहरू पनि गरिदिनुहोस् होला है। अनि र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो, इष्टदेवहरू है, यी कुनै पनि कुरोको सम्बन्धित जानकारीको निम्ति अब यी मात्र नभएर अरू विषयमा पनि हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजेछे।